हेलो साथीहरू, स्वागत तपाईलाई मेरो युट्युब च्यानलमा। यो चाहिँ हाम्रो सेट नम्बर 35 को रहेछ। 34 सम्म चाहिँ हाम्रो कम्प्लिट अपलोडै छ। हाम्रो प्लेलिस्टमा गएर तपाई हेर्न सक्नुहुन्छ। यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। हामी चाहिँ 34 नम्बरसम्म कम्प्लिट गरिसकेछौँ। यो चाहिँ 35 नम्बरको, हामी 26 नम्बर क्वेसनदेखि स्टार्ट गरौँ। यो चाहिँ हरि महातारा सरबाट डिजाइन गरिएको हो। उहाँ चाहिँ नाम निकालेको मान्छे हो, हैन? 26 नम्बरमा के छ भने हेर्न सक्नुहुन्छ यहाँ। 26 नम्बरमा तपाईलाई के छ, the maximum percentage of ingredient of cement is that of। जुन हाम्रो म्याक्सिमम पर्सेन्ट हुन्छ इन्ग्रिडियन्टको सिमेन्टमा, त्यो चाहिँ के हो त्यो सोधिरहेछ। म्याक्सिमम पर्सेन्ट तपाईले लाइम हुन्छ साथीहरू, जो कि कति पर्सेन्ट हुन्छ, 60 देखि 65% हुन्छ लाइमको। त्यसपछि हुन्छ सिलिकाको 17 देखि 25%, त्यसपछि अल्मुनियाको 3 देखि 8, फेरस अक्साइडको या आइरन भनौँ 0.5 देखि 6, म्याग्नेसियमको 0.5 देखि तपाईलाई 4 सम्म, त्यस्तै गरेर सल्फरको 1 देखि 2, सोडा र पोटासको 0.5 देखि 1। त त्योहरू याद राख्नुपर्ने छ, कसको कसको कति इन्ग्रिडियन्ट छ। तपाईलाई डाइरेक्टै सोधिन सक्छ कि म्याक्सिमम पर्सेन्टेज सोधेछ, त्यसले मिनिमम पर्सेन्टेज सोधिदिन्छ, त्यसमा अप्सन दिइदिन्छ सोडा, पोटास र सल्फर ट्राइअक्साइडहरू। बुझ्नुभयो साथीहरू? त सबैको चाहिँ कति कति छ त्यो चाहिँ याद राख्नु होला। यो चाहिँ maximum percentage ingredient of cement के छ, लाइम छ। यसको काम चाहिँ के छ, स्ट्रेन्थ चाहिँ कन्ट्रोल गर्ने र साउन्डनेस। बुझ्नुभयो साथीहरू? ठिक छ। अब चाहिँ हामी 27 नम्बरमा हेरौँ। 27 नम्बरमा के छ, सेपरेसन अफ वाटर। हेर्नु, ध्यान दिनु, सेपरेसन अफ वाटर मतलब पानी छुटाइहाल्नु, or water sand cement from a freshly concrete is known as। अब यसले के भनेछ, अब जब हामी के गर्छौँ भने सिमेन्टलाई, स्यान्डलाई र एग्रिगेटलाई यो तिनटैलाई मिलाउँछौँ भने हामीलाई के हुन्छ भने तपाईँले यो जुन हामी वाटर, स्यान्ड र सिमेन्टको कुरा मात्रै गरौँ हामी अहिले। वाटर हुन्छ हाम्रो मिलाएको, त्यसपछि सिमेन्ट हुन्छ, स्यान्ड हुन्छ। त यो सिमेन्ट स्यान्ड चाहिँ एकतिर, सिमेन्ट स्यान्ड एग्रिगेटहरू एकतिर भइहाल्छ र वाटर चाहिँ एकतिर भइहाल्छ। त्यो अवस्थालाई चाहिँ के भन्छ भनेर सोधिरहेछ। त्यो अवस्था हो ब्लिडिङ। तर यो क्वेसनमा अलिकति मात्रै चेन्ज गरेर लोकसेवाले यो सेग्रिगेसनको क्वेसन सोधेछ कतिचोटि लोकसेवामा, दुई तीनचोटि। त यो तपाईँले के भन्छ यो क्वेसनमा भने यो एन्सर हुनसक्छ, म तपाईँलाई भनिदिन्छु। सेपरेसन अफ तपाईँलाई भनिदिन्छ एग्रिगेट, सेपरेसन एग्रिगेट एकतिर भइहाल्छ र सिमेन्ट र तपाईँलाई स्यान्ड एकतिर भइहाल्छ। यो अवस्थालाई सेग्रिगेसन भनिन्छ। र पानी चाहिँ एकतर्फ भइहाल्यो र सिमेन्ट र स्यान्ड एकतर्फ भइहाल्यो भने के हुन्छ, हाम्रो ब्लिडिङ हुन्छ। बुझ्नुभयो साथीहरू? ध्यान दिएर बुझ्नुभयो होला। अब चाहिँ 28 नम्बरको हेरौँ। The minimum grade of high strength concrete, जुन हाम्रो मिनिमम ग्रेड छ कसको, हेर्न सक्नुहुन्छ, हाई स्ट्रेन्थ कन्क्रिटको सोधिरहेछ। कन्फ्युज नहुनु होला, अलिकता क्वेसन घुमाएर यसले कन्फ्युज गर्न सक्छ। तर हामीलाई के सोधेछ भने हाई स्ट्रेन्थ कन्क्रिटको। त हाई स्ट्रेन्थ तपाईँले M60देखि स्टार्ट हुन्छ। धेरै साथीहरूले M20मा हेर्ने बित्तिकै क्वेसन लगाइदिन्छ, तर त्यो रङ छ। तपाईँलाई थाहा हुनुपर्ने छ कि M20 भनेको तपाईँलाई कति हो, 5देखि लिएर 20 सम्म ओर्डिनरी कन्क्रिट हुन्छ र 25देखि लिएर 55 सम्म स्ट्यान्डर्ड कन्क्रिट हुन्छ। र हाई स्ट्रेन्थ कन्क्रिट भनेको तपाईँले कतिदेखि हुन्छ, 60देखि तपाईँले 80 सम्म हुन्छ। बुझ्नुभयो साथीहरू? सो तपाईँलाई ध्यान दिनुपर्ने छ कुन क्वेसन सोधेछ। अलिकता यो हाई स्ट्रेन्थको ठाउँमा तपाईँलाई अलिकता मात्रै चेन्ज गरेर स्ट्यान्डर्ड, यहाँ स्ट्यान्डर्ड स्ट्रेन्थ राखिदिएको भए त्यसको एन्सर के हुने थियो, हामीलाई M25 हुने थियो यो सी नम्बरको। र अलिकता चेन्ज गरेर ओर्डिनरी मात्रै गरिदिएको भए तपाईँलाई यो M20मा आइहाल्थ्यो। त्यही भएर ध्यान दिनु होला क्वेसन के छ, हाई स्ट्रेन्थ छ, त्यसैले चाहिँ M60 भइरहेछ साथीहरू। ठिक छ। अब चाहिँ 29 नम्बरको हेरौँ। To obtain a very high strength concrete use very fine granite। जब हामीलाई ओब्टेन गर्नु छ के, भेरी हाई स्ट्रेन्थ, धेरै हाई स्ट्रेन्थ ओब्टेन गर्नु छ कन्क्रिटमा, युज भेरी फाइन के युज गर्नुपर्छ, त्यो ग्रेनाइट छ, म्याग्नेटाइट, बायोटाइट, भोल्केनिक स्कोरिया। यसको चाहिँ के हुन्छ हाम्रो करेक्ट एन्सर भनेको ग्रेनाइट छ। बुझ्नुभयो साथीहरू? जब चाहिँ हामीलाई ओब्टेन गर्नु छ, प्राप्त गर्नु छ धेरै हाई स्ट्रेन्थ कन्क्रिटमा, तब चाहिँ जुन हाम्रो फाइन ग्रेनाइट हुन्छ त्यो चाहिँ ग्रेनाइटको हामीलाई युज गर्नुपर्छ। तब चाहिँ हामीलाई हाई ग्रेनाइट प्राप्त हुन्छ, हाई स्ट्रेन्थ सरी प्राप्त हुन्छ। बुझ्नुभयो? अब चाहिँ 30 नम्बरको, horizontal construction joint in concrete wall are generally provided at। जुन हाम्रो होरिजेन्टल कन्स्ट्रक्सन जोइन्ट हुन्छ नि कन्क्रिटको वालमा, are generally provided, त्यो केमा प्रोभाइड हुन्छ त्यो चाहिँ सोधिरहेको छ। सफिट लेभल, Window sill level. Window sill level भनेको हेराइदिउँ म तपाईँलाई। यो जस्तै हाम्रो खिड्की छ, विन्डो छ भने यसको माथिकोलाई लिन्टल लेभल भनिन्छ र तलकोलाई सिल लेभल भनिन्छ। सिल लेभल किन दिइन्छ? यो विन्डोको वेट चाहिँ यसले धान्छ र चाहिँ के गर्छ, यसले ब्रिकहरूमा चाहिँ फेरि ट्रान्सफर गरिदिन्छ, बुझ्नुभयो साथीहरू? र यो लिन्टनको काम के हुन्छ? यो जुन हाम्रो विन्डो हुन्छ, यसलाई खराब नहुन दिनको लागि यहाँ चाहिँ यो हरन निस्केको हुन्छ यसको, र यो हरनबाट तपाईँले के भइहाल्छ भने यो ब्रिकमा चाहिँ लोड ट्रान्सफर गरिदिन्छ, यसलाई चाहिँ इफेक्ट पार्दैन, बुझ्नुभयो? त्यसैको लागि हुन्छ। यो जुन हाम्रो horizontal construction joint in concrete wall are generally provided floor level पनि हुन्छ, विन्डो सिल लेभल पनि हुन्छ र सफिट लेभल पनि हुन्छ। त्यही भएर चाहिँ यसको अप्सन डी भयो, बुझ्नुभयो साथीहरू? अब चाहिँ हाम्रो 31 नम्बरको, concrete is unsuitable for compaction by a vibrator if it is। Concrete जो छ त्यो अनसुटेबल छ, मतलब त्यो चाहिँ सुटेबल छैन। Concrete is unsuitable for compaction, unsuitable छ कम्प्याक्सनको लागि कुन अवस्थामा? If the vibrator, by a vibrator, भाइब्रेटरबाट चाहिँ त्यसलाई चाहिँ मतलब यही भनिरहेछ कि भाइब्रेटरबाट चाहिँ जुन कन्क्रिटलाई हामी कम्प्याक्सन गर्छौँ त्यो अवस्था छैन। त्यो कुन अवस्था छ? त्यो प्लास्टिक अवस्थामा। यदि मेरो सिमेन्ट छ र त्यो सिमेन्ट चाहिँ जमिहालेछ, मतलब इनिसियल सेटिङ टाइमभन्दा चाहिँ अगाडि गइसकेछ, त्यो चाहिँ सेट जस्तो भइहालेछ, मतलब प्लास्टिकमा गइहालेछ भने त्यसलाई भाइब्रेटिङ गरेर केही हुँदैन, किनभने केही फाइदा छैन भाइब्रेटिङ गरेर त्यसलाई, बुझ्नुभयो? अब चाहिँ हाम्रो कति नम्बरको? 32 नम्बरको, the strength and durability of concrete depends upon। Strength र ड्युरेबिलिटी जुन हुन्छ कन्क्रिटको त्यो केमा डिपेन्ड हुन्छ त्यो सोधिरहेछ। साइज अफ एग्रिगेटमा, एकदमै ठिक। ग्रेडिङ अफ एग्रिगेट, कस्तो ग्रेडको एग्रिगेट छ, मोइस्चर कन्टेन्ट अफ एग्रिगेट, कति त्योमा मोइस्चर छ, यो सबै कुरामा भर पर्छ साथीहरू। त्यही भएर चाहिँ यसको अप्सन डी भयो। कति ठुलो र सानो एग्रिगेटको साइजले पनि धेरै भर पर्छ। तपाईँ वर्केबिलिटी, कस्तो साइजको एग्रिगेट छ, या तपाईँलाई फ्लेकी छ या कुनै पनि मतलब एउटा सेपमा छैन या राउन्ड खाले छ, धेरै इफेक्ट पर्छ, बुझ्नुभयो साथीहरू? त्यही भएर चाहिँ यसको अप्सन डी भयो। अब चाहिँ 33 नम्बरमा हामी हेरौँ। 33 नम्बरमा के सोधेछ भने, in lime concrete lime is used as। Lime कन्क्रिटमा तपाईँले लाइमलाई के को लागि युज गरिन्छ त्यो चाहिँ सोधिरहेछ लाइम कन्क्रिटमा है साथीहरू। त लाइम कन्क्रिटमा मेन चाहिँ लाइमको के हो? बाइन्डिङ गर्ने काम हो। तपाईँलाई अहिले पनि म भने स्टार्टिङमा नै, बाइन्डिङ गर्ने काम हो मेन चाहिँ। लाइम भनेको तपाईँलाई आजदेखि होइन, पहिलादेखि नै तपाईँलाई लाइमले नै अहिलेसम्म जुन बिल्डिङहरू धेरै धेरै तपाईँ हेर्नु भएको छ बनेको जुन छ, त्यो लाइम प्रयोग गरेर चाहिँ पहिलाको अवस्थामा चाहिँ भएको थियो र अहिले पनि सबैभन्दा बढी मात्रामा भनेको युज हुने लाइम नै हो सिमेन्टमा, बुझ्नुभयो साथीहरू? त जुन हाम्रो लाइम कन्क्रिट छ त लाइम के को काम गर्छ? बाइन्डिङको काम गर्छ। अब चाहिँ 34 नम्बरमा, PCC is a strong in taking। Plain cement concrete जुन हुन्छ स्ट्रङ हुन्छ टेक गर्नको लागि के? टेन्साइल या कम्प्रेसिभ या सियर या अल। त अब हेर्नु, पिसिसी जुन हुन्छ त्यो हाम्रो कम्प्रेसिभ स्ट्रेसको लागि चाहिँ यहाँ भनिदिएछ। PCC concrete strong in taking के को लागि? तपाईँलाई एक कम्प्रेसिभ स्ट्रेन्थको लागि। टेन्साइलमा झेल्नै सक्दैन, किनभने तपाईँलाई थाहा छ यो मेरो सेक्सन भयो र यहाँमा टेन्सन फोर्स लगाइदियो भने यो पिसिसी छ भने यो डाइरेक्टै चाहिँ के भइहाल्छ, यो ब्लक चाहिँ यहीँबाट टुटिहाल्छ, बुझ्नुभयो साथीहरू? किनभने जुन हाम्रो सिमेन्ट कन्क्रिट हुन्छ त्यसमा चाहिँ के हुन्छ भने तपाईँलाई टेन्साइल फोर्स चाहिँ बियर गर्ने चाहिँ क्षमता एकदमै कम हुन्छ। त्यसको चाहिँ के भयो? कम्प्रेसिभ स्ट्रेस, बुझ्नुभयो साथीहरू? सियर स्ट्रेस हुँदैन, अल अफ the above हुँदैन। अब चाहिँ इलेक्ट्रिकलको क्वेसन आयो। चौथो लेभलमा तपाईँलाई थाहा हुनुपर्ने छ, इलेक्ट्रिकलको क्वेसन पनि सोध्छ, त्यही भएर ध्यान दिनु होला। MCB is the device that provides definite protection to the wire installation and sophisticated equipment against। अब हेर्नु, एमसिबी चाहिँ हामी घरमा किन लगाउँछौँ? एमसिबी लगाउनुको मेन कारण यही हो कि कुनै ठाउँमा तपाईँले यदि तपाईँको डिबी बक्स होला, डिस्ट्रिब्युसन बक्स, त्यहाँ यति ठुलो ठुलो धेरै 6-7वटा एमसिबी होला होइन। अब यहाँ चाहिँ एमसिबी लगाउनुको कारण के हो? मेन तपाईँको घरमा यदि ओभर करेन्ट फ्लो भयो या केही सर्ट सर्किट भयो, केही भयो भने के हुन्छ? एमसिबी ट्रिप भइहाल्छ तपाईँलाई, बुझ्नुभयो? एउटा हुन्छ मेन एमसिबी र एउटा हुन्छ यो सानो सानो सबै रुमको लागि बेग्ला बेग्लै एमसिबी। यो एमसिबीको मेन काम के हो? ओभर करेन्टबाट प्रोटेक्सन दिनु। या त ओभर करेन्ट भयो भने त्यो ट्रिप भइहाल्छ, या तपाईँलाई कतै पनि सर्ट सर्किट भयो, तपाईँ केही लाउनु भयो, त्यो चाहिँ सर्ट छ र सर्ट भइहाल्यो भने तपाईँलाई त्योबाट एकदमै चाहिँ एमसिबी अनबाट चाहिँ अफमा गइहाल्छ अटोमेटिक। त्यही भएर चाहिँ यसको अप्सन डी हुन्छ, किनभने ओभर करेन्ट र सर्ट सर्किट दुवैबाट एमसिबीले बचाउँछ।
र यहाँ चाहिँ एउटा अरू कुरा भनेछ, MCB device protect definite protection to the wiring installation and sophisticated equipment। Sophisticated भनेको तपाईँले अलिकता यताउता भएको कारणले पनि त्यो सेन्स गर्न सक्छ, त्यस्तो इन्स्ट्रुमेन्ट्सलाई चाहिँ सोफिस्टिकेटेड इन्स्ट्रुमेन्ट्स भनिन्छ। जस्तै कि तपाईँलाई हाम्रो हुन्छ नि टोटल स्टेसन, अलिकता तपाईँ यसरी गरिदिनु भयो भने त्यो कहाँबाट कहाँ चेन्ज भइहाल्छ, बुझ्नुभयो साथीहरू? सोफिस्टिकेटेड इन्स्ट्रुमेन्ट्स त्यस्तो इन्स्ट्रुमेन्ट्सलाई भनिन्छ। अब चाहिँ 36 नम्बरमा के सोधेछ? Which of the following pipe without internal lining is not acceptable to the water authority use as cold, hot, salt water inside service within a building? त त्यो चाहिँ कुन पाइपबाट लगिन्छ, त्यो चाहिँ सोधिरहेछ। यसले भनिरहेछ, which of the following pipe without internal lining, त्योमा इन्टर्नल लाइनिङ नगरेर, is not acceptable to water authority use as cold, hot, salt water inside water service। त्यो चाहिँ मेन युज हुने काम हो हाम्रो ग्याल्भनाइज स्टिल पाइप, बुझ्नुभयो साथीहरू? ग्याल्भनाइजमा के हुन्छ? हाम्रो जिङ्कको कोटिङ हुन्छ, त्यही भएर चाहिँ कोरोजन यताउता, जस्तै कास्ट आइरनहरू हुन्छ, त्योमा कोरोजन लागिहाल्छ, यताउता धेरै प्रब्लम हुन्छ। तर ग्याल्भनाइजिङ भएको भए सबैभन्दा बेस्ट हुन्छ र ग्याल्भनाइजिङ नै बढी तपाईँलाई युज हुन्छ, महँगो पनि हुन्छ साथी, किनभने ग्याल्भनाइज गरिएको हुन्छ, जिङ्क कोटिङ, बुझ्नुभयो? यो प्रोसेसलाई पनि ग्याल्भनाइजेसन भनिन्छ, याद राख्नु, त्यो पनि लोकसेवामा सोधेको क्वेसन हो। अब चाहिँ सोधेछ, lift machine room shall be design। 37 नम्बरमा के छ? Lift machine room shall be design, कसरी त्यसलाई डिजाइन गरिन्छ त्यो चाहिँ सोधिरहेछ। To be accessible from common area, मतलब कमन एरियाबाट तपाईँ एसेसेबल हुन सक्नुहुन्छ, त्योमा जान सक्नुहुन्छ छिटै। त्यसको लागि चाहिँ तपाईँलाई लिफ्ट मेसिन रुम चाहिँ स्याल बी डिजाइन कस्तो हुनु पर्यो? एसेसेबल, मतलब accessible from common area, common एरियाबाट access गर्न पाओस् त्यस्तो खाले हुनु पर्यो, बुझ्नुभयो साथीहरू? अब चाहिँ हामी अगाडि बढौँ 38 नम्बरमा। 38 नम्बरमा के छ भने हेरौँ हामी। The slope provided, यसलाई चाहिँ म हटाइदिन्छु अलि। यहाँ हेर्नुहोस्, the slope provided to the road surface in the transverse direction to drain of water is best termed as। अब हेर्नु, यसले के भनिरहेछ, यस्तो स्लोप जुन हामी प्रोभाइड गर्छौँ रोड सर्फेसमा ट्राभर्स डाइरेक्सनमा, ट्राभर्स डाइरेक्सनमा हामी गर्छौँ। अब हेर्नु, यहाँ चाहिँ यदि यो मेरो रोड छ र यही डाइरेक्सनमा तलतिर गइरहेछ भने त्यो त हाम्रो के भइहाल्यो तपाईँलाई? यहाँ चाहिँ हेर्नुहोस्, यो तल हो question, the rate of rise or fall in the road surface along the length, त्यसको ग्रेडियन्ट हुन्छ। यो दुवै क्वेसनमा तपाईँलाई एउटै यहीमा बुझाइदिन्छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो रोड भयो, बुझ्नुभयो साथीहरू? यो मेरो रोड भयो। अब चाहिँ यो मेरो रोड छ, बुझ्नुभयो साथीहरू? अब चाहिँ यो रोडको डाइरेक्सनमा चाहिँ तपाईँलाई यदि यस्तो माथि तल छ भने तपाईँलाई त्यो ग्रेडियन्ट भइहाल्यो, राइज या फल भइरहेछ भने। यदि तपाईँलाई यो यसको ट्राभर्स डाइरेक्सनमा, ट्राभर्स डाइरेक्सनको मतलब के, यो मेरो रोड छ र यतातिर चाहिँ तल या यतातिर माथि छ, त्यस्तो अवस्थालाई हामी के भन्छौँ भनेर सोधिरहेछ। त त्यस्तो अवस्थालाई हामी क्याम्बर भन्छौँ। तपाईँलाई थाहा होला, रोडमा चाहिँ अलिकता के हुन्छ, यो बिचतिर उठेको हुन्छ र यो उठेको पार्टलाई क्राउन भनिन्छ। अलिकता उठेको हुन्छ र यतातिर चाहिँ डाउन हुन्छ। यो किन हुन्छ? पानी पर्यो भने पानी मजाले यो साइडमा गइहालोस्, क्यानलमा गइहालोस्, त्यसको लागि चाहिँ त्यसलाई उठाएको हुन्छ, बुझ्नुभयो साथीहरू? किनभने यो बिटुमिन रोड जति पनि हाम्रो बनेको हुन्छ, त्यसमा पानी आयो भने पम्पिङ भएर पछि चाहिँ त्यो पुरै बिटुमिन खराब भइहाल्छ र रोडको लाइफ चाहिँ 15 हुन्छ, 20 वर्ष हुन्छ, त्यो चाहिँ 2 वर्ष पनि चल्न सक्दैन। पानी भनेको त्यस्तो चिज हो, रोडमा यदि बस्यो भने त्यो रोडलाई एकदमै पोटहोलहरू फर्म गर्न थाल्छ रोडले र छिटैभन्दा छिटै खराब भइहाल्छ। त यो जुन अवस्था हो, ट्राभर्स डाइरेक्सनमा उठेको र तल भएको, यसलाई क्याम्बर भनिन्छ र यदि यो लेन्थ डाइरेक्सनमा तपाईँलाई माथि या तल भएको छ भने ग्रेडियन्ट भनिन्छ। ठिक छ साथीहरू, होप तपाईँ यति बुझ्नुभयो होला। अब चाहिँ हामी हेरौँ लास्टमा 40 नम्बरदेखि के छ। 40 नम्बरमा, 40 नम्बर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, the brake reaction time in ordinary cases। यो साधारण केसमा तपाईँ ब्रेक रिएक्सन टाइम कति हुन्छ त्यो सोधिरहेको छ। साधारण केसमा 2.5 हुन्छ। जस्तै कि तपाईँले चाहिँ न्युमेरिकल गर्दाखेरि तपाईँ नर्मल चाहिँ केसमा चाहिँ 2.5 लिन सक्नुहुन्छ। तर तपाईँलाई यो चाहिँ एसएस, तपाईँलाई एसएसडी छ नि, एसएसडी र ओएसडीको केसमा तपाईँलाई, ओएसडीको केसमा के छ, ओभरटेकिङ साइट डिस्टान्समा तपाईँलाई जब पनि ओएसडीको हामी न्युमेरिकल गर्छौँ, त्योमा 2 मात्रै लिन्छ साथीहरू, ध्यान राख्नुहोला। नर्मल केस यदि भनेको छ भने 2.5 र जेनरली 2.5 नै तपाईँलाई सोध्ने गरिन्छ। इन्टरभ्यूहरूमा पनि तपाईँलाई रिएक्सन टाइम सोध्यो भने त्यो नर्मल 2.5 नै तपाईँलाई भन्नुपर्ने हुन्छ। तर ओएसडीको खास गरेर तपाईँलाई न्युमेरिकल गर्नुभयो भने त्यो न्युमेरिकलमा तपाईँले 2 मात्रै युज गर्नुपर्ने हुन्छ है साथीहरू। तर जेनरलमा चाहिँ 2.5 हुन्छ, त्यो तपाईँ याद राख्नु होला। जेनरल 2.5 छ, याद राख्नु। त्यो न्युमेरिकलमा जरुरी पर्छ तपाईँलाई। यदि तपाईँले त्यो कन्डिसन सोध्यो भने तब तपाईँ भन्नुहोला 2 छ, न त नर्मलको लागि कुनै पनि ठाउँको लागि 2.5 हुन्छ। अब 41 नम्बरमा, the distance travel by a moving vehicle during precipitation perception, sorry, perception छ, perception and brake reaction time is known as। अब हेर्नु, यहाँ चाहिँ के भनेछ, the distance travel by a moving vehicle, जुन चाहिँ डिस्टान्स ट्राभल गर्छ मुभिङ भेहिकलले during the perception and brake reaction time is known as। अब हेर्नुहोस्, यहाँ म तपाईँलाई भनिदिन्छु। यहाँ चाहिँ तपाईँलाई कुनै बच्चा छ या केही छ जहाँ तपाईँलाई रोक्नुपर्ने छ, या हम्प छ, हम्प छ भने तपाईँलाई रोक्नुपर्ने छ। अब यहाँ तपाईँ गाडी लिएर आउँदै हुनुहुन्छ। अब तपाईँ यहाँ आउनुभयो, तपाईँ हेर्नुभयो कि यहाँ चाहिँ यो के छ, बच्चा छ, कुनै बच्चा छ, त्यो चाहिँ म यदि ब्रेक लाएन भने त्यो चाहिँ जान सक्छ। त अब तपाईँ यहाँ हेर्नुभयो भने तपाईँ यहीँ ब्रेक लगाउनुहुन्न। तपाईँ जबसम्म सोच्नुहुन्छ नि, तबसम्म 2.5 सेकेन्ड गइहाल्छ। त त्यो जो 2.5 सेकेन्ड तपाईँको गइहाल्यो, त्यो के भयो? हाम्रो ल्याग टाइम भयो, ल्याग डिस्टान्स भयो। यति चाहिँ ल्याग डिस्टान्स भयो। त्यसपछि तपाईँ ब्रेक अप्लाई गर्नुभयो र यहाँ आएर रुक्नुभयो। बुझ्नुभयो साथीहरू? त यो जुन बिचको टाइम भयो, त्यो के भयो? 2.5 सेकेन्ड, जुन हाम्रो ल्याग डिस्टान्स हो। बुझ्नुभयो साथीहरू? अब चाहिँ हेरौँ हामी के छ भने, kharif crop are grown is, जुन हाम्रो खरिफ क्रोप हुन्छ, जुन हाम्रो खरिफ क्रोप जो हुन्छ हाम्रो, त्यो चाहिँ केमा हुन्छ? हाम्रो समर सिजनमा हुन्छ। बुझ्नुभयो साथीहरू? अब जुन हाम्रो यो खरिफ क्रोप छ, तपाईँलाई 1 अप्रिलदेखि लिएर 30 सेप्टेम्बरसम्म चाहिँ यसको टाइम हुन्छ। तपाईँले टाइम पनि सोध्न सक्छ र यसलाई चाहिँ समर क्रोप भनेर पनि भनिन्छ। यो तपाईँलाई जुन खरिफ क्रोप छ, यसलाई समर क्रोप भनेर पनि भनिन्छ। र यो चाहिँ तपाईँलाई सन हुने काम beginning of the south west मोन्सनमा and harvesting जुन गर्ने काम हो, काट्ने काम हो, रोप्ने काम चाहिँ तपाईँलाई वेस्ट मोन्सुनमा र काट्ने काम भनेको अटममा। बुझ्नुभयो साथीहरू? र जस्तै कि तपाईँलाई धान भयो, मकै भयो, बजरा भयो, ज्वार भयो, दालहरू भयो, ग्राउन्डनट भयो, मकै भयो, यो सबै जुन छ तपाईँलाई, यो चाहिँ खरिफ क्रोपमा आउँछ। बुझ्नुभयो साथीहरू? बुझ्नुभयो नि? अब चाहिँ के छ? 43 नम्बरमा हेरौँ। 43 नम्बरमा के छ? A canal head works has nothing to do with। Canal हेडसँग चाहिँ कसको रिलेसन छैन? त्यसले केही गर्दैन। अब हेर्नु, सेफ्टी ल्याडर। सेफ्टी ल्याडर भनेको यो एउटा इलेक्ट्रिकलको इन्स्ट्रुमेन्ट्स हो। इलेक्ट्रिकलको तपाईँलाई इन्स्ट्रुमेन्ट्स मतलब के हो भने सिँढी, जुन हाम्रो गाउँघरमा सिँढी जुन हुन्छ राखेको, यो सिँढीलाई नै ल्याडर भनिन्छ, सेफ्टी ल्याडर। यो चाहिँ इलेक्ट्रिकलवालालाई युज गर्छ। तर हामीलाई भनेछ कि क्यानलमा के युज हुन्छ? क्यानल हेड वर्कमा नथिङ टु do with, केही हामी यसले गर्दैनौँ। यो तलकोबाट कुन यस्तो यसमा चिज छ, त्यसले हामी केही गर्दैनौँ। हेड रेगुलेटरको काम हुन्छ क्यानलमा, गाइड ब्याङ्कको काम हुन्छ, वियरको काम हुन्छ। तर यो बिजुलीको खम्बा, जुन हाम्रो बिजुलीको पोल हुन्छ, योमा चढ्ने यो सिँढीको के काम क्यानलमा? त्यही भएर चाहिँ यो हुँदैन। बुझ्नुभयो साथीहरू? ठिक छ, मतलब यो हुन्छ एन्सर। ठिक छ। अब चाहिँ हेर्नु, for irrigation purpose the pH value of water should be। जुन हाम्रो इरिगेसन पर्पसको लागि जुन हुन्छ, पिएच भ्यालु वाटरको कति हुन्छ? अब धेरै बुकमा तपाईँ पाउनुहुन्छ 6देखि 8। यदि तपाईँले इक्जामलाई अरू अप्सन कुनै छैन भने 6देखि 8 लगाउनु होला। तर यसमा दिएछ कति? 6देखि 8.5। यो पनि ठिक छ। इन्डियन बुकमा खास गरेर 6देखि 8.5 लेखेछ, तर हाम्रो नेपाली बुक जुन छ डी प्रसाद सरहरूको, त्योमा चाहिँ 6देखि 8 छ। ठिक छ साथीहरू? अब चाहिँ हामी 45 नम्बरमा हेरौँ। The maximum pressure to which cast iron pipe may be subjected to। अब कास्ट आइरनको चाहिँ म्याक्सिमम प्रेसर कति छ झेल्ने? त्यो 10 केजी पर सिएम स्क्वायर। जस्तै एचडिपीहरूको हुन्छ 7 केजी पर सिएम स्क्वायर। धेरै पाइपहरू 5 केजी मात्रै धान्न सक्छ। अरू पातलो पाइप भयो भने 3 केजी मात्रै धान्न सक्छ। यो कास्ट आइरन पाइप भएको कारणले चाहिँ बढी धान्ने हो। बुझ्नुभयो साथीहरू? अब 46 नम्बरको, the water obtained from a tubewell, जुन हाम्रो ट्युबवेल जुन हुन्छ, हाम्रो कल हुन्छ, त्योबाट जुन चाहिँ हामी पानी ओब्टेन गरेको हुन्छ, त्यो चाहिँ कुन पानी हो, त्यो चाहिँ सोधिरहेको। त्यो सब सर्फेस वाटर हो। बुझ्नुभयो साथीहरू? यहाँ त हाम्रो सुरुमा के हुन्छ भने तपाईँलाई यहाँ चाहिँ पानी पर्यो, यो लेयर भयो हाम्रो र यो तलको जुन लेयर हो, सब सर्फेस लेयर हो, जुनमा हामी कल गरेर 20 फिट, 30 फिट, 40 फिटमा चाहिँ 60 फिटमा कल गरेको हुन्छ हामी। यो जुन पानी आइरहन्छ, यो सब सर्फेस वाटर हो। बुझ्नुभयो साथीहरू? अब चाहिँ 47 नम्बरमा के भनेछ? The design period for a water supply project is taken as। कति हुन्छ वाटर सप्लाई प्रोजेक्टको चाहिँ डिजाइन पिरियड? त 15देखि 20 साल हुन्छ। बुझ्नुभयो साथीहरू? 15देखि 20 साल याद राख्नु होला। कतिचोटि यो क्वेसन सोधेको छ हाम्रो लोकसेवामा। अब चाहिँ नेपालको बारेमा जुन क्वेसनहरू छ, त्यो अब हामी हेरिलियौँ। 48 नम्बरमा के छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 को कन दफामा गपा गाउँपालिका तथा नगरपालिकाले नक्सा पास गर्दा राष्ट्रिय भवन संहिताको पालन गर्नु गराउनु पर्ने उल्लेख छ। अब कुन दफामा छ, त्यो दफा तपाईँले याद गर्नुपर्ने। यो चाहिँ 43 नम्बर दफामा छ। अब कुन कुन कति कति नम्बर दफामा छ, त्यो तपाईँले याद गर्नुपर्ने छ साथीहरू। अब चाहिँ 49 नम्बरको, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार राष्ट्रिय स्तरका सडकहरूको सडक क्षेत्राधिकार र के भनेछ, कसले कसले तोक्ने गर्दछ? त्यो चाहिँ कसले तोक्छ? अब यो स्थानीय सरकारको जुन काम छ, त्यो सङ्घ सरकारले गर्ने काम गर्छ। खास गरेर जुन हाम्रो 2074को अनुसार जुन राष्ट्रियता सडक क्षेत्राधिकार कसले तोक्ने गर्दछ भनेछ भने यसमा सङ्घीय सरकारले गर्ने गर्दछ। बुझ्नुभयो साथीहरू? अब 50 नम्बरको, नेपालको संविधानमा राष्ट्रिय झन्डाको आकार हैन डट डटले निर्माण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यो कसले गर्छ? त्यो हाम्रो नेपाल सरकारले गर्ने काम गर्छ। बुझ्नुभयो साथीहरू? जुन हाम्रो नेपालको संविधान छ, त्यसको राष्ट्रिय झन्डाको आकार जुन छ, त्यो चाहिँ हाम्रो नेपाल सरकारले निर्धारण गरे बमोजिम नै हुनेछ। बुझ्नुभयो साथीहरू? यो चाहिँ हाम्रो थियो 50वटा कम्प्लिट क्वेसन चाहिँ यसमा कम्प्लिट भयो सेट 35सम्म मिलाएर। र फेरि हामी अर्को सेटमा उपस्थित हुनेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरेर कमेन्ट गर्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला। हाम्रो टेलिग्राम र वाट्सएप ग्रुपहरू तल दिएको लिङ्क दिएको छ, त्यहाँ क्लिक गरेर तपाईँ टेलिग्राम, वाट्सएप, फेसबुक सबैमा जुड्न सक्नुहुन्छ साथीहरू। Thank you very much. फेरि हामी अर्को भिडियोमा भेटौँला। जति पनि नोट, पिडिएफ, जुन सिलेबसहरू छ, त्यो चाहिँ हाम्रो टेलिग्राम ग्रुपमा अपलोडेड छ साथीहरू, त्यहाँबाट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। Thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला।